होइन, त्यो म लिभिङ टुगेदरमा बसौँ नबसौँ अर्काले चासो राख्ने पनि होइन, प्रश्न गर्ने त्यो मेरो नितान्त व्यक्तिगत कुरा हो। बसेको भए पनि नबसेको भए पनि त्यसलाई त्यो आरोप लाउने यो त्यो भनेको किन लिभिङ टुगेदरमा बस्न आरोप लाउनु पनि किन, बसेकै भए पनि किन आरोप लाउनु? के गलत गरे हो र कसैको लागि? मेरो शरीर, मेरो जिन्दगी, मेरो लाइफ म जसरी चल्छ, मलाई कसरी इजी त्यसो गर्ने हो कि? सरकार लिनु पनि केही पनि होइन, किनकि म बसे पनि अर्काको हस्बेन्डसँग बस्दिनँ, अर्कालाई खोसेर बस्दिनँ, म जतिको मान्छे होइन। त्यसो भएको भएर कसैले वरि हुनु पर्दैन। यस्ता एकदमै प्राइभेसी कुरामा धेरै दखल अन्दाजी के कसो खोज्छ
अनि मिनाको हुनुहुन्छ, मिना ढकालले चाहिँ कहिले विवाह गर्ने होला, कहिले भोज खाने होला भन्ने जुन धेरैको तपाईँलाई चाहिँ अब कुरिराख्नु भएको छ के छ?
त्यो पनि अझै धेरै भइसक्यो। यस्ता कुरा गर्नु हुँदैन, अब एकदमै राम्रो राम्रो कुरा गर्नुपर्छ। पहिला बरु मकैको रोटी खाउँ होइन, मोमो कोदोको मोमो खाउँ, जुजु झाउ खाउँ, गुन्द्रुकको अचार खाउँ होइन, के के खान मन लाग्छ, आलुको अचार खाउँ, त्यस्ता खाने हो कि एकदमै हो, त्यस्तो खानुपर्छ।
भनेपछि राष्ट्रिय खाना जुन अब गुन्द्रुक होइन,
अनि बिहे सिए खाना हुँदैन, बिहे खायो भने पखाला चल्छ। होइन, ट्राई के को प्रयास नि? गृहमन्त्री बनाइदिएको छ, दुई दुईचोटि चुनाव जिताएर के को प्रयास नि? प्रयास गर्ने होइन, गर्ने हो, एटेम्प्ट गर्ने हो नि त भाइ।
अनि गृहमन्त्रीज्यूले धमाधम थुनिराख्नु भएको छ त अहिले पछिल्लो समय।
त्यो थुने त प्रतिशोध साधेका हुन् नि, बदला लिएका हुन् नि, त्यो उनले गरेको काम होइन कि। त्यस्ता जाब पनि गरेको हुन्छ काम, रोजगार दिनु पर्यो, जागिर लाउनु ती पछिका कुरा, अहिले के चाहिएको छ जनतालाई?
भ्रष्टाचारीहरूलाई कठालोमा समातेर थुन्नु पनि त एउटा ठुलो कुरा हो।
रोजगार चाहिएको छ नि होइन, रोजगार चाहिए। यहाँ भएका मान्छेहरूलाई रोजगार दिनुपर्छ। सर्वप्रथम 1000 जनालाई रोजगार दिएर दिउँ न, जस्तो बालेनले अहिले दिइरहेका छन्।
हामीसँग कुराकानीका लागि व्यवसायी मिना ढकाल हुनुहुन्छ। मिना ढकालले चाहिँ यो जुन हेरिटेज गार्डनमा चाहिँ जुन स्टल राख्नु भएको छ, मिना मिसन खाद्य उद्योग भनेर राख्नु भएको छ। यहाँ चाहिँ धेरैजना आइराख्नु भएको छ। यहाँ खाना मिना ढकालले पकाएको बनाएको खान चाहनुहुन्छ भने तपाईँहरू उहाँकै घरमै अथवा उहाँलाई सम्पर्क गरेर तपाईँहरू आउन सक्नुहुनेछ भन्दै म मिना ढकाललाई स्वागत गरेँ। नमस्कार।
धन्यवाद, नमस्कार।
के छ दिदी, सन्चै हुनुहुन्छ?
बिसन्चो भएर यत्रो 3-4 दिनको स्टल कसरी चलाउनु र?
भनेपछि खुसी हुनुहुन्छ।
खुसी।
यो के हो, यो खुसी हुनुको राज के हो खासमा?
यो अर्ग्यानिक चिज चाहिँ अब हाम्रो नेपालीहरूलाई चाहिँ यता फेरि त्यो परम्परागत ट्रेडिसनल खानेकुराहरू अर्ग्यानिक चिजहरू खुवाउन पाउँदाखेरि खुसी नै हुन्छ नि होइन।
अनि के छ यो स्टल चाहिँ कति दिन भयो तपाईँहरूले राख्नु भएको?
यो उद्घाटन भयो एक दिन, अनि 3 दिन हो, आज लास्ट दिन, जम्मा चौथो दिन।
अनि यो मिना मिसन खाद्य उद्योग खोल्छु यहाँ राख्छु भनेर कसरी तपाईँले योजना बनाउनु भयो?
यो चाहिँ हाम्रो, म पहिला डिजाइनर पनि हो नि त, फेसन डिजाइनर पनि हो। त्यति बेला चाहिँ मैले फेसन सो, हामीले धेरै फेसन सोहरू गऱ्यौँ होइन, 5 स्टार होटलहरूमा। त्यसको चाहिँ हाम्रो कोरियोग्राफर प्रशान्त ताम्राकर सर हुनुहुन्छ, उहाँले चाहिँ उहाँको चाहिँ 6-7 वर्ष 8-10 वर्ष अगाडिदेखिको कन्सेप्ट, मैले नेपालमा चाहिँ यस्तो नेपाल फेसन फेस्टिभल गर्छु भनेर उहाँले चाहिँ धेरै अगाडिदेखि चाहिँ एउटा ऊ चाहिँ सोच बनाइरहनु भएको थियो। अनि प्रशान्त ताम्राकर कोरियोग्राफर सर, उहाँको अर्गनाइज, उहाँ र उहाँको संस्थाको अर्गनाइजेसनले चाहिँ यो अर्गनाइज गरेको हो। र यसमा पनि अब म पहिला फेसन सो गरेको जोडिरहेको थिएँ, अनि त्यस भएको भएर अब मेरो यो अचारहरूको ऊ छ भनिसकेपछि उहाँहरूले ल अब तपाईँले त्यसो भए खाने अचार र खानेकुराहरूको सेलरोटीहरूको होइन, यस्तो चाहिँ कोदो फापरहरूको चिजहरू, अर्ग्यानिक चिजहरूको चाहिँ राख्नुहोस् भन्नुभयो। मेरो पनि कन्सेप्ट त्यही नै थियो, त्यही भएको भएर यहाँ जोइन भएँ म।
के के खान पाइन्छ मिना ढकालकोमा आइसकेपछि, के हुन्छ अन्य ठाउँमा भन्दा फरक?
यहाँ अर्ग्यानिक चिजहरू मात्रै हुन्छ, कुनै पनि केमिकलहरू मिक्स गरेको हुँदैन होइन। अनि यहाँ सबै अब सेलरोटी, कोदो, फापरको मोमो, रोटी, अनि बेबी कर्न, कलिलो मकैको रोटीदेखि लगायत धेरै चिजहरू आफ्नै हातले बनाएको चिप्सहरू पनि, अनि चटपटीहरू, यस्ता चिजहरू चाहिँ जसरी हामीले घरमा बनाएर खान्छौँ त्यस्तै खालको एकदम। फेरि मेरोमा चाहिँ एकदमै हेल्दी र हाइजेनिक हुन्छ, अरू के के केमिकलहरू बाहिरका चिजहरू केही पनि मिक्स गरेको हुँदैन, त्यही भएको भएर
के छ मिना ढकालको हात चाहिँ कतिको मिठो छ क्या? अब कतिपयले फेरि कस्तो बनाउने यो न मेरो अब पैसा मात्रै खेर जाने हो कि भनेर फेरि सोच्नु होला नि।
होइन। यहाँ 3 दिनदेखि रिपिट गरेर खाइरहनु भएको छ। अनि अहिले यहाँ आउने साथीहरूले पनि सबैले एकदम मिठो छ भनेर भन्नुभएको छ। नमिठो भन्ने चाहिँ भन्नुभएको छैन अहिले। आज यहाँ बनाए अनुसार चाहिँ 3 दिनमा कसैले नमिठो रहेछ चाहिँ भन्नुभएको छैन।
भनेपछि कोदोको मोमो है, यो अन्य भन्दा फरक रह्यो।
कोदोको हजुर हजुर,
के छ यो कोदोको मोमो चाहिँ के छ अन्य भन्दा के भनौँ न, कस्तो हुन्छ टेस्ट?
कोदो फापर मकै भनेको त राम्रो चिज हो नि त, गहुँ पनि राम्रो चिज हो, तर मैदा सबैभन्दा नराम्रो चिज हो। मैदा खानु हुँदैन, मैदा अभोइड गर्नुपर्छ। मैले चाहिँ मैदा टोटल्ली अभोइड गरेको छु। त्यही भएको भएर मैदा भन्दा चाहिँ कोदो, फापर, मकै, गहुँ आटाहरूलाई चाहिँ जोड्नुपर्छ भनेर चाहिँ मैले यसरी सुरुवात गरेको। कोदोको मोमो महँगो पर्नुपर्ने, चिकन मोमो जम्मा 250 मात्रै राखेको छु होइन। अब यसलाई त 500 नै लिनुपर्ने हो, एकदमै बनाउन पनि गाह्रो हुन्छ, र पनि 250मा मैले चिकन मोमो चाहिँ यहाँ दिइरहेको छु।
तर अब मिना ढकालले सुरुवाती दिनमा बुटिक गर्यो, बुटिकबाट पनि खासै सफल भएन, त्यसपछि चाहिँ अन्य अन्य व्यवसाय गर्दै अहिले चाहिँ यो मिना मिसन खाद्य उद्योग गर्दैछ। फेरि यो पनि छोड्ने हो कि भन्छन् धेरैले, के हो?
होइन, बुटिक असफल भएको होइन, म ड्रेस डिजाइनर हुँ। मैले 3 वर्ष, मेरो तपाईँहरू थाहा छँदैछ, 3 वर्ष मात्रै रनिङ भइरहेको थियो मेरो बुटिक व्यवसाय चाहिँ। कोभिड लकडाउनमा मेरो मात्रै होइन, अहिलेसम्म नै व्यापार छैन, बुटिकको व्यापार अहिले पनि छैन होइन। कोभिडको तेस्रो पनि लकडाउन आइसक्यो, चौथो पनि आउँछ भनेर भनिसकेपछि मैले त्यो क्लोज गर्नै पर्ने हो, किनकि महिनाको खर्च नै 2 लाखभन्दा बढी निस्किन्थ्यो नि त होइन। अब पाल्न सकिँदैन नि त, उसलाई चाहिँ इम्प्लोइलाई पाल्न नसकिसकेपछि, भाडा तिर्न नसकिसकेपछि त त्यत्तिकै ल अर्काको लागि देखाउन मात्रै राख्ने कुरो भएन। इनफ्याक्ट मैले अहिले चाहिँ आफूले पनि अनलाइन डिजाइन गरेर सेल गरिरहेको छु। यो मेरो आफ्नो डिजाइन हो। मैले यहाँ 4 दिनको लागि 4वटा छुट्टा छुट्टै ड्रेस डिजाइन गरेको थिएँ, त्यसमध्येमा एउटा यो मैले आफूले ड्रेस डिजाइन गरेको अहिले गरिरहेको छु। अर्डरहरू पनि आइरहेको छ, मैले अनलाइनबाट पनि सेल गरिरहेको छु।
अनि तपाईँले के छ अहिले आफैले चाहिँ जुन यहाँ कस्टमरहरूलाई सर्भ गर्दाखेरि चाहिँ के फरक पाउनुभयो कुनै समयको, अब भनौँ न मिना ढकाल र अहिलेको मिना ढकालमा चाहिँ
म अहिलेकै मिना ढकालमा प्राउड फिल गर्छु, किनकि अर्ग्यानिक चिजहरू आफ्नो हातले बनाएर होइन घरको जस्तो तरिकाले खान दिनु भनेको त एकदमै राम्रो कुरा हो नि त। म चाहिँ अहिले नै प्राउड फिल गर्छु, किनकि खानाको चाहिँ मेरो हातबाट बनाएको चिजहरू सबैजनाले खाइसकेपछि चाहिँ होइन एकदमै रिभ्यू चाहिँ राम्रो आइरहेछ, मिठो छ, टेस्टी छ भनिरहनु भएको हुन्छ। अनि आज आलुको त एकदमै धेरै टेस्टी छ, मलाई त एकदम खुसी लाग्छ।
के छ? तपाईँले वेटरको मात्र भूमिका हो कि कुकको पनि हो के हो? आज ठ्याक्कै खुलस्त पारिदिनु।
अब के भन्ने, म चाहिँ मेरो उसको के
वेटर हो कि तपाईँ कुक हो कि अब तपाईँ भाँडा भनौँ नि त्यो मसाज के भन्छ?
म हेड सेफ होइन, म सबै अलराउन्डर, हेड सेफ होइन, अनि कुक, अब जे पनि वेटर पनि गर्नु परिहाल्छ। आफ्नो काम त्यो पनि गर्ने हो नि, अर्काको काम के अरे अर्काको काम गरेको होइन, अनि के अरे नोकरी पनि गरेको होइन, लुटेको होइन, ठगेको होइन। प्राउडली आफ्नो काम एकदमै छाती उचा पार्दै आफ्नो ब्रान्ड स्थापित गरेर, यो त एकदमै गर्वको कुरा हो। यो सबै अलराउन्ड गर्छु म।
अनि मिना ढकाललाई के छ, घुम्ने कुर्सीमा बसेर चाहिँ जुन कलम चलाएर चाहिँ हिँड्ने त्यस्तो त्यो सपना थिएन तपाईँको?
मलाई त कहिले पनि कलम चलाउँदा इन्ट्रेस्ट लागेन। म अल्छी, पढ्न लेख्न नै अल्छी हो, मेरो ह्यान्डराइटिङ पनि राम्रो छैन।
कतिचोटि फेल हुनुभयो तपाईँ अहिलेसम्म?
नो फेल,
जिन्दगीमा फेल हुनुभएको छैन?
केलाई फेल भन्ने?
तर जिन्दगीमा जुन भोग्ने क्रममा त
म यस्तो मान्छे केही गर्न नसकेर जब मान्छेले आत्महत्याको बाटो रोज्छ त्यो मात्रै मान्छे फेल हो के, नभए जिन्दगी भनेको सङ्घर्ष हो, सिकाइ हो, बुझ्नु भएन?
तपाईँको असफल भन्ने अहिलेसम्म छैन।
म त केहीलाई पनि असफलता मान्दैन। मिना ढकाल जीवित भएर तपाईँहरू यसरी इन्टरभ्यू लिनु, मलाई सबैले चिन्नु नै मेरो सफलता हो।
तर दर्शक श्रोताहरूले त जुन असफल भयो मिना ढकाल भन्छन्, अनेक थरी कमेन्टमा गाली गर्छन्।
के हो के असफल भने के हो त?
भनौँ न जुन
यस्तो उहाँहरू आफू असन्तुष्ट हुनुहुन्छ, आज आफू असफल हुनुहुन्छ, आफूले केही गर्न सक्नु भएको छैन, त्यही भएको भएर उहाँले आफ्नो नजरबाट मलाई हेरेको भएर त्यस्तो देखिएको। नभए म चाहिँ कसैलाई पनि असफल देख्दिनँ।
मिना ढकालले
जसले काम गर्छ, स्ट्रगल गर्छ, अगाडि बढ्छ, जसलाई दुई चारजना मान्छेले चिनेको हुन्छ, ऊ नै सफल व्यक्ति हो।
जसले चाहिँ केही गर्न खोज्दैछ, देशको लागि टेवा पुर्याउँदैछ, त्यस्ता व्यक्तिहरूको त मिना ढकालले खेदो खन्छ भन्ने कुराहरू छ नि त।
हामीले गरिरहेछौँ देशको लागि, समाजको लागि हामी गरिरहेछौँ, मिना ढकालले गरिरहेछ, कतिजना लेडिजहरूको आइडल बनिरहेछ होइन, मान्छेलाई जिउन सिकाइरहेछ, मोटिभेट गरिरहेछ। मलाई हेरेर मान्छेहरू मोटिभेट भइरहनु भएको हुन्छ, इन्करेज गरिरहेको हुन्छ, यसो जिरोबाट काम गर्न सिकाइरहेको छ। देशको लागि समाजको लागि गर्ने भनेको यस्तो यस्तो काम गर्ने हो कि कहाँ त्यो विदेशमा गएर विदेशी पासपोर्ट लिएर आएर नेताहरूलाई गाली गरेर फेरि तिनी नेताहरूसँग गएर घुस्रेर तिनीहरूलाई ढाडमा बोकेर कुदेर तिनीहरूलाई जिउ हजुरी गरेर त्यस्ताको त हामीले भण्डाफोर गर्ने हो, सधैँ विरोध गर्ने।
तर विकल्पको रूपमा आएका अहिले नयाँ पार्टीहरूको पनि त तपाईँले जुन विभिन्न खाले स्ट्याटसहरू लेख्नु भएको छ
हो, त्यही भनिसकेँ हो, विकल्पकै आएर के गर्नु? तिनै केपी ओली के अरे प्रचण्डकै टाङमुनि छिरेका छन्, के गर्नु विकल्प? के विकल्प गरे? के गरेको छ त गृहमन्त्रीले?
भनेपछि के छ, के
के तपाईँलाई सोध्छु, गृहमन्त्रीले के गरे त? कति महिनाको गृहमन्त्री भयो, के काम गरे? गरेका छैनन् नि। अनि के प्रयास गर्ने होइन, do or die होइन ट्राई, के को प्रयास नि?
गर्ने प्रयासमा हुनुहुन्छ भन्नुहुन्छ?
गृहमन्त्री बनाइदिएको छ, दुई दुईचोटि चुनाव जिताएर के को प्रयास नि? प्रयास गर्ने होइन, गर्ने हो, एटेम्प्ट गर्ने हो नि त भाइ।
अनि गृहमन्त्रीज्यूले धमाधम थुनिराख्नु भएको छ त अहिले पछिल्लो समय
त्यो थुने त प्रतिशत साधेका हुन् नि, बदला लिएका हुन् नि, त्यो उनले गरेको काम होइन कि। त्यस्ता जाब पनि गरेको हुन्छ काम। रोजगार दिनु पर्यो, जागिर लाउनु ती पछिका कुरा।
भ्रष्टाचारीहरूलाई कठालोमा समातेर थुन्नु पनि त एउटा ठुलो कुरा हो।
अहिले के चाहिएको छ जनतालाई? रोजगार चाहिएको छ नि होइन? रोजगारी चाहियो। यहाँ भएका मान्छेहरूलाई रोजगार पर्छ। सर्वप्रथम 1000 जनालाई रोजगार दिएर दिउँ न, जस्तो बालेनले अहिले दिइरहेका छन्। यस्ता भ्रष्ट आफूले कति गरेका छन् भ्रष्टाचार, त्यत्र सहकारी काण्ड कति करोड रे, 45 लाख जनताको चाहिँ सहकारी पैसा फसेको छैन, आफै काण्डै काण्ड महाकाण्ड उनीमै छ, उनले के चाहिँ भ्रष्टाचार भन्ने अर्कालाई, त्यो अर्को त्यो भनेको चाहिँ यस्तो एउटा औँलो देखाउँदाखेरि तिनवटा औँलोले आफूले देखाइरहेको हो। रवि लामिछानेको तपाईँ त्यही सोध्न खोज्नु भएको होला होइन?
भनेपछि के छ अब तपाईँलाई सामाजिक सञ्जालमा चाहिँ गाली आएर केही फरक नपर्ने हो या के हो?
किन गाली गर्नु?
तपाईँ फेरि कमेन्टमा किन फेरि जुत्नुहुन्छ?
कसै कसै सबक सिकाउनुपर्छ नि त, कसै कसै ठिक लाउनुपर्छ।
तपाईँ लडाइँ खेल्नुहुन्छ नि, के छ प्रत्यक्ष रूपमा चाहिँ त्यस्तो?
खेल्दिनँ। ए यस्तो यस्तो झारपात कुरा सोध्ने होइन, अब ल सिधै अब उसले सोध्छिन् यस्तो ए no no stop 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 no no no
अनि जस्तो कि अब मिनाजी, अब यो व्यापारको नि कुरा गरौँ न थोरै।
ए सामाजिक सञ्जालको कुरा गर्ने हो त, त्यस्ता कमेन्टको कुरा गरेर बस्ने हो?
होइन, अब सामाजिक सञ्जाल सबै दर्शक श्रोताको जुन अपेक्षाको रूपमा हुन्छ नि त, मिनाजीले चाहिँ अब के प्रतिक्रिया दिनुहुन्छ भन्ने धेरैको चासो हुन्छ नि।
नो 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 नो, सामाजिक सञ्जाललाई कमेन्टको कुरा गर्ने, सामाजिक सञ्जाललाई कमेन्टको कुरै गर्ने होइन। नो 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 नो, त्यो त्यहीँतिर हुन्छ।
अनि के छ तपाईँकोले चाहिँ अहिले कतिजनालाई रोजगारी दिइराख्नु भएको छ?
रोजगारी दुई चारजना दिइरहेको छु, भर्खर सुरुवात भयो, 2-3 महिना भयो मैले काम थालेको।
दुई चारजना हुनुहुन्छ। भनेपछि के छ व्यापार?
आज हिजो यहाँ 3 दिन चाहिँ एकजना लेडिजले सेल मात्रै पकाउनु भएको थियो।
अनि भनौँ न अब के छ त तपाईँलाई चाहिँ साथ सपोर्ट त जे होस् दर्शक श्रोताले दिनुभएको छ नि, त्यसमा खुसी हुनुहुन्छ होला नि।
एकदमै उहाँहरूले मलाई चिन्नुहुन्छ, मेरा स्ट्याटस पढ्नुहुन्छ, हेर्नुहुन्छ, मेरा भिडियो हेर्नुहुन्छ, त्यो मेरो लागि एकदमै ठुलो उपलब्धि हो।
अनि
यही हो मलाई माया भनेको, मेरो प्रशंसक भने पनि, फ्यान भने पनि, जे भने पनि उहाँहरूले नहेर्ने भए त मलाई चिन्दै चिन्नुहुन्न थियो, गाली नै गर्नुहुन्न थियो नि त। त्यही भएर
दिदी, यो जुन अब यो आलु सेलहरू के कतिमा तपाईँले दिँदै हुनुहुन्छ, के छ अन्तभन्दा के अलि सुपथ मूल्यमै दिनुभएको?
एकदमै राम्रो छ, हाइजेनिक छ, हेल्दी छ। अब त्यो म सुपथ मूल्य भनेर म बजारको ती रेडिमेड चिजहरूसँग मलाई सुपथ मूल्य भन्नु छैन, म बजारका सामान होइन, आफूले घरमा बनाएको अर्ग्यानिक चिज हो, अरूभन्दा फरक छ, अरूभन्दा सुपथ भन्दिनँ। सुपथ भनेर रेडिमेड चिजहरू चाहिँ फलानु फलानुले बढी बढी बेच्छ भन्दा सुपथ मूल्य भन्ने हो। हाम्रो अरूसँग कम्पिटिसन पनि होइन, अरूसँग मिल्दा पनि मिल्दैन। सो वान एन्ड ओन्ली।
अब धेरै दर्शक श्रोताहरूको पर्खाइ अब धेरैजना हुनुहुन्छ, मिना ढकालले चाहिँ कहिले विवाह गर्ने होला, कहिले भोज खाने होला भन्ने जुन धेरैको तपाईँलाई चाहिँ अब कुरिराख्नु भएको छ क्या, के छ?
त्यो पनि अस्ति धेरै भइसक्यो, यस्ता कुरा गर्नु हुँदैन। अब एकदमै राम्रो राम्रो कुरा गर्नुपर्छ। अहिले बरु मकैको रोटी खाउँ होइन, मोमो कोदोको मोमो खाउँ, जुजु धौ खाउँ, गुन्द्रुकको अचार खाउँ होइन, के के खान मन लाग्छ, आलुको अचार खाउँ, त्यस्ता खाने हो कि?
भनेपछि राष्ट्रिय खाना जुन अब गुन्द्रुक होइन,
एकदमै हो, त्यस्तो खानुपर्छ। अनि बिहे सिए खान हुँदैन, बिहे खायो भने पखाला चल्छ। ल भयो अब फिनिस।
के छ अब विवाह चाहिँ केही त्यस्तो सोच त बनाउनु भएको छैन?
छैन छैन, नो नो, अब
लिभिङमा बसेको आरोप छ नि अहिले।
तपाईँलाई अब लिभिङ टुगेदरमा बस्नु भएको जुन आरोपहरू छन् नि, के छ त्यो साँचो हो?
आरोप कस्तो आरोप, कस्तो आरोप?
सुन्नमा आएको छ दिदी, भएकै कुरा हो।
ए हो होइन, त्यो म लिभिङ टुगेदरमा बसौँ नबसौँ अर्काले चासो राख्ने पनि होइन, प्रश्न गर्ने त्यो मेरो नितान्त व्यक्तिगत कुरा हो। बसेको भए पनि नबसेको भए पनि त्यसलाई त्यो आरोप लाउने यो त्यो भनेको किन? लिभिङ टुगेदरमा बस्न आरोप लाउनु पनि किन? बसेकै भए पनि किन आरोप लाउनु? के गलत गरे हो र कसैको लागि? मेरो शरीर, मेरो जिन्दगी, मेरो लाइफ म जसरी चलाउँछु, मलाई कसरी इजी त्यसो गर्ने हो कि होइन?
ए भनेपछि तपाईँ लिभिङ टुगेदरमा बस्नै भएको?
मैले भएको भएको छुइनँ, मैले जे गरौँ भए पनि नभए पनि यो कसैको चासो सरकार लिनु पनि केही पनि होइन। किनकि म बसे पनि अर्काको हस्बेन्डसँग बस्दिनँ, अर्कालाई खोसेर बस्दिनँ, म जतिको मान्छे होइन। त्यसो भएको भएर कसैले वरि हुनु पर्दैन। यस्ता यी एकदमै प्राइभेसी कुरामा धेरै दखल अन्दाजी के कसो खोज्छ
अनि मिनाको ढकालको सपनाको राजकुमार चाहिँ कस्तो हो ठ्याक्कै खुलाइदिन।
ए छैन के, मैले त इमेजिन गरेको छैन।
होइन, तपाईँले इमेजिन गर्नु यस्तो भइदिए चाहिँ हुन्थ्यो श्रीमान, यतिको भइदिए चाहिँ मेरो घरबार हुन्थ्यो, यतिको भए चाहिँ राम्रोसँग बिन्दास हुन्थ्यो भन्ने हुन्न?
नो न छैन, हुँदैन हुँदैन हुँदैन। म मेरो नो होइन होइन, म मेरो लागि मै काफी छु, त्यस्तो चाहिँदैन। त्यो बचपना हो, सपनाको राजकुमार यहाँ त्यहाँ के सके त्यो सपनामा होइन, घोडामा चढेर राजकुमार आउँछ यो त्यो भनेको चाहिँ त्यो यदि मिलनले जे पाए त्यो कुरा सोध्छ के।
अनि तपाईँलाई अब प्रेम प्रस्ताव नि गर्छन् भन्ने जुन कुराहरू आइरहेको थियो नि त,
अनि के भन्नु, अनि के भयो प्रेम प्रस्ताव ठुलो कुरा भएर
ठुलो कुरा होइन?
होइन, सामान्य कुरा हो। तिमीलाई पनि मैले गर्छु मिलन I love you, म तिमीलाई माया गर्छु। कस्तो बच्चा
भनेपछि अब दिदी भाइको माया प्रेम भन्ने त छँदैछ, त्यो त हाम्रो त दिदी भाइको अब माया प्रेममा त्यो ठुलो कुरो रहेन, तर तपाईँलाई प्रेमी अब हुन्छ नि।
त्यो त्यस्तै हो, as a viewers, as a के भन्छ अडियन्स टाइपको भनौँ न, एज अ फलोवर कसैले माया गर्छ प्रेम, त्यो ठुलो कुरै होइन कि, सामान्य कुरा हो।
अनि के छ दिदी, अब यो अचारहरू पनि देखिरहेको छु, तपाईँ घरमा पनि छैन यो अचारहरू?
छ।
के के को छन्, के छ?
अचार थुप्रै धेरै चिजको छ, जेको पनि छ, तिमुलको, आलसको, कागतीको, तामाको, आँपको, करेलाको, धेरै चिजहरूको छ।
अनि के छ यदि अचार अब अन्य यो घरमा बनाएको खानेकुराहरू लिन पऱ्यो भने कसरी सम्पर्क गर्ने, के छ?
मिना मिसन खाद्य उद्योग भनेर चाहिँ हाम्रो यहाँ ऊ छ, मिना मिसन खाद्य उद्योग भनेर कता कता नम्बर छ।
नम्बर छ है, हुन्छ, हामी स्क्रिनमा पनि राखिदिनेछौँ। तपाईँको व्यापारमा नि हामीले ह्याम्पर गऱ्यौँ। हस् दिदी, धन्यवाद है यहाँलाई।
ल यहाँ भिजिटिङ कार्ड छ।